राम्रो मौसम हो है आज।
फोटो सर भिडियो कस्तो कस्तो आएको बाटो जस्तो।
हामी छन्जु जाँदैछौँ। छन्जुको टर्मिनल, बस टर्मिनलमा जाँदैछौँ। आज भाइ छेजु घुम्न जाने अरे, त्यही भएर बससम्म जाँदैछौँ।
आज कति भिड के गाडी
बिदाको दिन हो नि त, आजदेखि बिदा सुरु भयो अनि भिड भइहाल्छ नि।
ठेका 1.5 लाख 1.5 लाखमा आउँछ कि भनिदिन्छ कति कति
छेजु त जान भन्दा महँगो पर्ने भयो केटाहरूलाई।
1.5 लाखसम्म त ल्याउनु पर्ने। के अरे आउँछ अहिले? भनेपछि आज मोक्खोसम्म भेट्छ कि भेट्दैन? त्यसलाई त्यो लाउँदैन, 10 मिनट ट्याक्सीमा। प्रकाशसित कुरा गरेन? प्रकाश चाहिँ लुसनबाट बस चढ्यो अरे खङ्जु। खङ्जुबाट त पाउँछ, नजिकै छ। ट्रेन पाए पनि बस पाए पनि ट्याक्सी भए पनि धेरै लाग्दैन। अँ त्यही त, अगाडि जाउँदा ठ्याक्क 4:55को रहेछ भने हामी हिँडे गएको बसमा। खङ्जुबाट बसमा चाहिँ 1 घन्टै लाग्छ। बसमा, ट्याक्सीमा 4 घन्टा, 3 घन्टा लाग्छ। मैले को छुट्टी भयो भने अघि मिसो मिलाएको छु। हामी यहाँबाट ट्रेन कुर्दैछौँ मोक्खोको लागि। एक स्टेसन अगाडि गएर त्यहाँबाट फेरि अर्को ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ। केटिएक्स आउँदैछ। केटिएक्स आउँदैछ। कहाँ हौ? कुन ठाउँ आयो? ल म नि इक्सान आउला। याकमै आऊ। ओके, म ठ्याक्कै त्यति बेला भेट्छु। यो चाहिँ केटिएक्स, कोरियाको सबैभन्दा स्पिड ट्रेन केटिएक्स है। यो हो इक्सान सिटी, कोरियाको कृषि बाली। अहिले धान रोपेर आएको छ।
अहिले हामी इक्सान याग आइसकेका छौँ। यो चाहिँ इक्सान याग हो। यहाँबाट अब हामी मोक्फो प्रस्थान गर्दैछौँ छेजु जानुको लागि। मोक्फोबाट सिपा जाने हुनाले अनि इक्सानबाट चाहिँ मोक्फोको लागि ट्रेन कुर्दै अहिले हामी इक्सान यागबाट मोक्फो जानलाई इक्सान यागमा गाडी कुर्दै, ट्रेन कुर्दै। हाम्रो साथीहरू ल ल हाई बनाऊ है, हाई बनाऊ। हामी एकजना छोडियो होइन। साथीहरू आफ्नो आफ्नो धुनमा। हेलो हेलो सुभाष, ठिक छ नि? भिडियो बनाइरहेको। हामी अहिले मोक्फोमा आएर मोटेल खोज्दैछौँ।
नमस्कार, म गायक डोलराज परियार। बाटैमा जान बिर्सिजाने। यो लान्न यो मनुको। यता पनि छ यार, फेरि कता कता चाहिने हो यार, सबैको गर्ने क्या? सबै क्यामेरामा जानुपर्ने।
यो भनेको हो कि नत्र त कहाँ ए भाँचो।
रमाइलो छ भाइ।
ए कमलै भन्थ्यो, गीतै आउँदैन। को आयो, को आयो? प्रोफेसर झैँ देखियो यार, कस्तो हो। बाटैमा
यता
यही ठिक छ क्या।
यसो गर्ने क्या?
ओके।
ओके।
हामी ताली बजाउँछौँ, ल।
ल दुईजना नाच।
नम्बर चरी जेलैमा पहिरो चाहिँ बेसिनेलैमा फुनुनुनु घुम्ने हो नि।
कता चोरी जेलैमा
ल चरी जेलैमा, चरी जेलैमा अरे के।
यही हो के ऊ
चोरी जेलाइमा घाम्दा नि त।
ल ल ल ल के भयो? जेलैमा हो जेलैमा
यो चिक्रीको मोबाइल थाहा के म एसी
चरी जेलैमा त्यही हो स्टेप।
अहिलेसम्म त हेर्नु
ल
अहिलेसम्म पुगेको
मैले टिकटकमा मात्रै हो नि, टिकटकमा हुँदैन बेसिनेलमा।
थाहा त्यति हुन्न, खोजे मेरो त एकछिन गरेपछि तिमीले देख्छ।
एक मिनट त भर्खरै गर्दा गर्दै चलायो चलायो
ओ चरी जेलैमा यस्तो
बनाएन।
चरी जेलैमा चरी जेलैमा नाच्ने।
त्यसलैमा हो
ल चरी जेलैमा नाच्ने। ल
एकछिन फेरि बस्नै बस्छ, पछि चाहिँ
त्यही हो केटाहरू, त्यही भएर बसिएका
होइन सोलो मोसनमा मना थियो, अहिले
होइन
बाटोमा बिर्सी जाने मायालाई के भयो?
हुँदा हुँदा भिटामिन सी लिएर आएको।
ग्रुपमा म देखिरहेको थिएँ भिटामिन सी भन्ने, म के कुरा गरेको केटाहरूले, उताको नहाल्ने कुरा रहेछ भनेर सोचेँ।
यसको दिमागै त्यही छ कि त्यहाँबाट पनि सर्भिस
भिटामिन भन्ने साँच्चै नै भिटामिन लिएर रहेछ।
भनेकै हो ट्यार्जनवाला भनेर। ल ल ल सोझो
अनि ल्याउने छ कि ल्याउनु आएकै
स्लो मोसन
विशाल गयो, विशाल
ताली बजाइदियो
विशाललाई मात्रै क्यामेरा खोइ
बिहानको भ्यू मोक्फो सिटी बन्दरगाहबाट। अगाडिपट्टि केबल कारहरू पनि हिँडिरहेको देख्न सकिन्छ। मौसम सफा छ। अब हाम्रो 7:30 भयो, 8 बजे पुग्नुपर्ने छ। 9 बजेको पानी जहाज छ। 9 बजे छजीतिर प्रस्थान गर्दैछौँ। यहाँबाट टिकट काट्ने ठाउँ काउन्टर लास्टै भिड छ। 8:10मा टिकटिङ लेखेको छ। 9 बजे चाहिँ यहाँबाट डिपार्चर हुन्छ। मोक्फो आएर टिकट काउन्टरको चाहिँ पहिलो बिल्डिङमा टिकट काट्न मिल्छ। कस्तो राम्रो आएको भिडियो त। 1 घन्टा अगाडि टिकट काट्न चाहिँ चढ्नुभन्दा 1 घन्टा अगाडि नै आइसक्नुपर्ने हुन्छ। यस्तो यतापट्टि खिच्नुपर्छ भान्जा, त्यता त आउँदैन, यता आउँछ कि यसरी खिच्दाखेरि मजा भयो नि।
आउनु यता त ड्याममा गएर खिचिदिनु,
तर उहाँ मिल्छ भान्जा।
ड्याममा गएर खिचिदिएर यहाँ आउँछ हो बाटोमा आउला नि त्यस्ता सेन्डहरू। यो झोला हाल्ने त होला नि।
हाम्रो यात्रा चलिसकेछ। ल यता पनि हाई गर।
यहाँबाट बाहिर निस्क्यो। अब यहाँबाट
सबै आइयो।
ल, अब हामी चाहिँ यहाँबाट छेजुदो फेरी टर्मिनलबाट चाहिँ अब आज चाहिँ लभल्यान्डको पहिलो भ्रमण तालिका
21일 날.
22?
예.
1 아니고 2?
예.
오늘 예.
यहाँबाट लभल्यान्डको लागि हामी प्रस्थान गर्दैछौँ छेजुदो। यहाँ केही बुक नगर है केटा। अरे खाँदो रहेछ उत्तिखेर।
9.2 किलोमिटर छ।
यति नजिकै हो त, महँगो लिएको
हाँ? ठिकै छ, हामी दुईटा ट्याक्सी गरेको भए पनि
होइन, दुईवटा ट्याक्सीमा गएको भए सेम हो, यसले 25,000सम्म लिनुपर्ने हो।
उतै पनि के हुन्थ्यो भन्दा 7 किलोमिटरलाई मानौँ 12,000 लिन्थ्यो फाटनबाट हाम्रो है।
이것도 거의 3만 원 가까이 2만 몇천 원 나보다 못해. 내 3만 원 이상에서 아니야. 내가 사게 해주는 거. 오케이?
그래? 진짜?
돈이 없을 것 같은데.
오, 우리 돈이 없어, 우리.
아, 우리도 돈이 없으니까 다 똑같아요, 아저씨.
아, 똑같아요.
예. 우리도 한국에 놀러 왔는 게 아니고 일하러 왔어요.
방글라데시?
방글라데시 아니고 네팔.
아, 네팔.
네.
아, 네팔은 여기 한국하고 거의 비슷해. 날씨가 거기도 눈 오지.
그래도 별로 비슷하지 않아요.
네팔. 그 네팔 여자들도 한국으로 시집을 많이 와.
네. सल्लो सल्लो है, सल्लो।
सल्लाह। कस्तो राम्रो जङ्गल।
दुबी त यस्तो अग्लो हुन्न है।
होइन, सल्लाह नै।
कस्तो रुखहरू रहेछ यार।
बाटोमा
खतरा जङ्गल रहेछ क्या।
घना, यो त घना जङ्गल हो, कहाँ सुटिङ हुने पुरै घना जङ्गल हो नि यो त। घना जङ्गल हो क्या यो।
कति छ भनेको
यहाँ हेर्दा चाहिँ खतरै देखियो, यत्रो बाटो अचम्म।
कोरियाको जङ्गल।
लैदे नि त, लैदे भयो। उकालो डह्रो पनि रहेछ। म्यानेजरको माया ल्याउनु पर्ने रहेछ यार। हामी अहिले बिहानको 5 बज्यो। दृश्यमा देख्न सक्नुहुन्छ यो छेजु सिटी। हामी अहिले यो बिहानको 5 बजे नै होटलबाट उठेर आएको एकमात्र कारण चाहिँ कोरियाको सबैभन्दा प्रसिद्ध सनराइज देख्ने ठाउँ जाँदैछौँ। यहाँ जानको लागि चाहिँ हजुरको 1 घन्टा जति तल होटलबाट पैदल हिँड्नुपर्ने रहेछ। त्यसैको लागि हामी अहिले उकालोमा छौँ। अब 6:19मा सनराइज छ, त्यो भेट्नको लागि अहिले हामी अहिले टपमा हिँड्दैछौँ है त। समुद्रको साइडमा बिचमा छेजु सिटी चम्किलो। हामी यहाँबाट सनराइज हेर्दैछौँ। अझैसम्म सनराइज भएको छैन। अहिले चाहिँ 5:54 भयो। 6:19मा चाहिँ
कस्तो बबाल देखियो।
6:19मा चाहिँ हाम्रो सूर्य उदाउँछ। प्रतीक्षामा छौँ। यो हामी डाँडोमा आएर निस्किने
देखिन्छ के छैन त्यही छ।
ओली बादलले छेको क्या आज?
यतापट्टि देखिन्छ यहाँ
बादल आयो हिजो जस्तो क्लियर।
त्यहाँ बादल तलबाट देखिएन।
हेर न त बादलहरू कस्तो रातो। यो खुल्लाबाट उठाउनु दामी हुन्थ्यो, यतापट्टि उता त खतम।
पौडी राख्ने
यता हाने यो बादल, यो बिचको बादलले हेर न कस्तो छेको कि।
यहाँ
ल यो बिचको बादल देखिरहेको
आयो है केटा,
त्यो बिहान यता आउने भयो, यता यहाँ देखियो।
त्यहाँनिर चम्किरहेको छ होइन, यहाँबाट चाहिँ प्रकाश पर्छ।
देखियो। यो खरे
दिनदेखि देखिरहेको सूर्य पनि आज कस्तो आतुर जस्तो भएको यार।
एक्साइटिङ।
जल ल्याउनु पर्ने सूर्य नमस्कार। आयो है, आयो आयो।
त्यहाँ आउनुलाई टाइम लाग्यो।
आज
भयो अब चाहिँ आयो है।
ल यस्तो के त्यो आएर सलक्क यता त बादलबाट यता आउने हो नि हामीतिर, त्यो माथि माथि जाने हो कि उहाँ टपमा पुग्नु पर्यो अथवा यता आउनु पर्यो।
आगै बले जस्तो यार त्यो बादलको उहाँ टपमा पुग्दा टेक्नु पनि आउने त ल है ल है ल है रमेश, त्यहीँबाट निस्किन्छ जस्तो लाग्यो मलाई चाहिँ।
त्यहीँबाट हो कि
आमामा यो भिडियो त बब्बाल रहेछ।
हामी अझै पनि सनराइजको प्रतीक्षामा छौँ।
यसलाई पछि फास्ट गराउनु के अहिले निस्केको
यत्र कुरी आउनु यस्तो बादल नलाउनु, यो बादल केही नभएको भए कस्तो तलबाट उठाएको,
तलबाट देखिन्थ्यो नि।
माथि आएको जस्तो मजा लाग्यो। अथवा यहीँ उठाइदिएको त्यो फाल्नेबाट
यताबाट उता त्यहाँबाट फेरि त्यस्तो त नहुनु, बादल उता गइदिएको हुन्थ्यो भनौँ।
यहाँबाट भ्यू देखिँदैन, सबभन्दा राम्रो यहीँबाट देखिँदो रहेछ।
आएन हौ मुला साग हातै फेरि।
होइन फर्किनु पर्ला जस्तो।
अहिले रातो हट्यो त।
बादल यता आयो कि बादलतिर, अब यहीँबाट हो कि देखिने, यसैबाट अब रातो सूर्य पनि सकियो। यो बादलसम्म पुग्नलाई अझ 10-20 मिनट लाग्छ। बरु सूर्य उता पहिला देखिन्छ,
सूर्यको प्रकाश उता पहिला देखिन्छ।
दुर्बिनले त गर्छ।
उसको लागि
आज बादलले गर्दा त्यति मजा चाहिँ भएन। त्यो पनि यो बादलको बिचमा चाहिँ सूर्य उदाएको देखिरहेको छ।
मलाई चाहिँ के लाग्छ भने मेरो है, जब यसो गरिन्छ नि आँखा तर एकदमै ध्यान सूर्यमा मात्रै केन्द्रित हुन्छ, हो कि नै?
अहिले बिहानको 6:30 भित्र। माथि माथि गयो।
मलाई मन्दिर जान मन लाग्छ। मन्दिरहरू नगएको धेरै भयो होइन। मन्दिर छँदैछ।
छ हरे कृष्ण।
एकदम जान मन लाग्यो। गएर केही बिताउनु मन लाग्यो।
मन लागेको कुरा गर्नुपर्छ भने
आस्था छ नि त हामीमा।
कस्तो किरण हेर्न कस्तो छ, टफर किरण। समुद्रको माथि बादल नआउने भन्ने पनि हुन्न कि हुन्न? समुद्रको माथि बादल नआउने भन्ने पनि हुन्न क्या।
समुद्रको माथि त भइहाल्छ।
अनि त्यही भएर यो सधैँ यसरी क्लियर देख्ने भन्ने हुन्न। अहिले बादल गइरहेको, अब चाहिँ देखिन्छ होला। यता अघि त आएको, उताबाट त आएको होइन।
कालो देखिन्छ के हो सूर्य? त्यो किरण चाहिँ बब्बाल देखियो यार।
बिस्तारै आफ्नो गतिमा। ओह
गति चाहिँ
किसिएस।
सूर्यपुत्र कमला हेरिरहेको फिलिङ आउँछ।
बाली पनि त सूर्यपुत्र हो।
बाली पनि सूर्यपुत्र थाहा छैन मलाई।
हो नि, तिमी त राजा हेर्छौ होला नि रामायण।
रामायण हेर्न मन लाग्यो, क्वालिटी अलिक भएन कि राम्रो होइन।
त्योभन्दा अर्को विकल्पै छैन रामायण।
फेरि राम भनेपछि फेरि त्यही राम याद आउँछ क्या दिमागमा, त्यो भएर अरू हेर्न मन लाग्दैन। अहिले कृष्ण भनेपछि त्यो फोटोमा देख्ने कृष्ण माइन्डमा आउँथ्यो, अहिले महाभारत हेऱ्यो भने माइन्डमा महाभारत
कसको कसको रामानन्दको हेर्नु।
रामानन्द कि खै नाम चाहिँ पनि त्यस्तै हिसाबको आउँथ्यो होला। तिमीले हेरेको थियौ?
हेऱ्यो।
कुन भन्दा मोटेवाला छ नि, मोटे त जानु पनि मन छैन यो।
भन्नाले ऊ के अरे धृतराष्ट्र ऊ भएको
के भयो?
के अरे शक्तिमान भन्ने त्यो चाहिँ धृतराष्ट्र भएको।
यो शक्तिमान धेरै
युट्युब खोलेर देखाइदेऊ न।
म देखाइदिन्छु। युट्युबमा नि तिनै तिनै भिडियो सुरुमै यही त रहेछ, कौन किसका होगा।
यो त नयाँ पो हो त।
यो त बब्बाल छ नि,
हो, पुरानै राम्रो छ नि।
यो जति ऊ त क्वालिटी बब्बाल भिडियो दामी
हो, क्वालिटी त रामायण पनि त पछिका रामायणहरू क्वालिटी राम्रो छ नि त।
होइन।
तर ओरिजिनलै राम्रो।
मान्छे पनि दामी दामी छ।
पहिल्यैको राम्रो।
हो हो औ यहाँ बिच टक्क देखिन्छ।
यस्तो मिलाइरहेको छ।
यो त आफै मिलिहाल्छ यो बादल।
रामायण त पहिला नै हेरेँ, पुरै के पहिल्यै नै।
100वटा एपिसोड, 100वटा एपिसोड एकचोटि हेऱ्यो भने त हेर्न पऱ्यो।
कति
Okay, sun kissed me. देखियो है लास्टमा।
मजा आउँदो रहेछ यार।
ओहो।
हेर्छु यार, नन स्टप हेर्छु मैले।
ओहो, कस्तो हो यार।
कस्तो प्रकाश आउँदो रहेछ यार।
वाह।
एकटकले हेर्न पर्छ, आउँदो रहेछ।
तलमाथि तलमाथि हुन्छ।
तलमाथि दियो डिप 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 वाला आउँदो रहेछ।
यस्तो गोलो है। क्यामेरामा चाहिँ आँखैले हेरेर चित्त बुझाउने। क्यामेरामा चाहिँ अलिक बढी लाइट आउँदो रहेछ, अनि आँखैले चाहिँ एकदम गोलो सूर्य देखिन्छ।
अघिदेखि एकछिन
या सब गयो त बादल सादल, बादल सादल साइड लगाएर ठिकै स्वर्गको अनुभव भएको छ।
खुसी लाग्यो। बादल
थोरै देखियो, अब बादल खाइदियो क्या उहिले प्रकाशले।
कस्तो गोलो देखिरहेको छ यार।
एकदम अझै पनि मजाले गोलो देखियो।
यस्तो कहाँ हेर्न सकिन्छ र यार।
अनि यो बिहानको किरण भएर
म त बबालै देखेँ यार।
हो।
ऊ तल गएछ नि त।
ल हामी बिचतिर आयो, समुद्रको किनार।
यता यता चाहिँ यस्तो छ, समुद्री छाल
दामी रहेछ। फिल्मै सुटिङ गर्नु रहेछ है।
बब्बाल ठाउँ रहेछ नि।
여기는 티켓 없어요. 이렇게 한 3, 40분 걸려. 요거 보고 중간에 이 아카름 있어, 아카름.
okay okay,
그거 보고 이거 보고 네.
यस्तो छ।
दामी छ यहाँ झल्क।
ल हेर, पौडिने भन्छ नि, छाल कस्तो हुँदो रहेछ नजिकबाट हेर्दा। ल हेर,
नजिकबाट होइन, त्यहाँ थिएन नि त, बिचमा हुँदैन नि त यस्तो छाल।
यस्तै हो क्या। उहाँ 7 तला माथि थियौँ नि हामी अघि तेल सिटमा।
कहाँ टोक्ने ठाउँमा त
자, 일로 올라갔다 한 40분.
यहाँबाट माथि जाने।
हामी चाहिँ कोरियाको प्रसिद्ध
हामी यस्तै ठाउँमा यस्तै ठाउँमा दिनभरि यस्तै झुलेर दिन बित्थ्यो।
बिचमा आएको छौँ। समुद्र एकदम देखिएको पनि छ, अनि साह्रै रमाइलो पनि छ है।
ग्रुपिङ खिच्न त्यस्तै दुई तिनजना दुई तिनजना मिलेर आफ्नो आफ्नो फोटो गर्न पर्ला जस्तो लाग्यो।
ओहो, समुद्रको छालमा कस्तो रमाइलो छ। ढुङ्गा यस्तो कालो ढुङ्गाहरू।
ल हेर, म तिमीलाई भन्थेँ नि, ल यसलाई हेर, पानी त यो कहाँ हो कहाँसम्म छ नि, यहाँ हेर न, पानी कहाँ हो कहाँसम्म छ नि, त्यहाँबाट उता चाहिँ ओह्रालै गर्छ जस्तो देखिन्छ के।
पहिला यता हेर,
यो हेर्न मन थियो कि मलाई यार, दृष्टि भ्रम के।
यस्तो होइन क्या, दृष्टि भएर म
यो समुद्र हेर न, यहाँ हेर्दा यहाँ जहाँसम्म देख्छ सब समुद्र छ। तिमीले नि पानी छुने हो गएर।
अब फर्स्ट टाइम कोरियामा खाँदा।
ओए बिच चाहिँ नजिक आऊ है, आऊ।
हाम्रो लागि यहाँ ड्राइभरले 40 मिनट छुट्याइदिएको छ। 40 मिनटमा चाहिँ यो सबै कुरा घुमेर सकिसक्नुपर्ने, फोटो खिचेर सकिसक्नुपर्ने भन्ने छ। छाल छ, ओ छाल।
हान्देऊ न मधु।
पानी धेरै ठुलो समुद्र हो नि। फोटाहरूको फोटो सेसन। कोरियाको प्रसिद्ध बिच। हामी अब पानी मुनि गएर माछाहरू हेर्दैछौँ।
ल त्यसमा चाहिँ झ्यालै गऱ्यो है त।
खोज खोज। अहिले सानो बोटमा।
मेरो छाला देखियो।
छालले गर्दा होइन चिन्ता हिँडेको छ।
कस्तरी हिँड्यो बुढिया। बिल्कुलै नयाँ अनुभव हुँदैछ। यो बोट मार्फत 30 मिटर तल चाहिँ माछाहरू हेर्न जाने भन्ने प्रोग्राम हो।
मलाई नि खिच।
है भाइ, ल है, हामी यहाँ एकदम लाइनमा छौँ। के रे के रे?
यो त मेरो धेरै अनुभव छ।
समुद्रमा है अटिन्न रे हामी, अटिएन ल।
एउटै लटमा ल्याएको एउटै लटमा हुने हो।
हल्लिँदैछ यस्तो मान्छे कसरी के रहर गरेको।
कति राम्रो। हेर्नु पर्यो।
हेर न त्यो ग्रुप कुरो।
माछा।
यो समूह बाहिर रहेछ क्या।
उनको लाइफ, यो ढुङ्गा।
बस्ने होइन। गर्मी
자, 이제 물고기에 대해서요, 간단히 설명을 드릴게요. 예, 밖에 물고기 보시면요, 붕어처럼 생긴 물고기 가장 많이 보이시죠? 예, 이 물고기가요, 제주도 특산물 자리돔이에요.
त्यति मुनि 30 मिटर मुनि बस्छ।
예, 자리돔. 이 자리돔 특징이요, 꼬리 쪽에 보시면은 흰 점이 있어요. 흰 점 보이세요? 예, 이 흰 점은요, 물속에서만 보이고 물 밖으로 나가면 사라집니다.
खिच के त्यत्तिको हालेर
धेरै खिच्छ कि भयो।
अनि के हल्लाएर बसिरहेको।
자, 우리 제주도분들도 자리돔 물고기는 다른데요, 꼬리 쪽에 흰 점이 있다는 사실 잘 몰라요. 자, 그리고 예쁜 물고기, 노란점이 많이 나는 물고기 보이죠? 예, 열대에 속하고요, 범돔이라고 합니다. 이 지역에서요, 아주 예쁜 물고기에 속해요. 돈 아까워요. 예, 이번에 꼭 보실 것은 바닷속의 꽃이라는 예쁜 산호를 봅니다.
कस्तो यस्तो स्लोप देखेको हेर न, यस्तो के
समुद्रको लाइफ भनेको पानी सुक्ने हो भने डाँडा काँडा आइदिने।
हेर न कस्तो हो।
자, 세 번째 입구에 도착했습니다.
यता आयो हेर न, यहीँबाट देखिहाल्यो।
어때요? 이쁘죠? 이뻐요, 안 이뻐요? 이쁜 거 하나도 없는데.
भुइँ हो नि त।
이뻐요?
स्टार
뭐가 이뻐요? 네, 앞쪽으로 조금 더 이동해야 됩니다.
सानो पहाड जस्तो छ है।
자, 육지에 있는 꽃, 맨드라미 꽃을 닮았어요. 네, 그래서 사람들이 맨드라미 사수로 갑니다. 자, 이제 앞쪽부터 보여집니다. 여기가요, 바닷속의 정원이에요, 정원. 꽃밭.
यता यो डाँडा, यी डाँडा हुन् कि पुरै लेउबाट बनेका हो यो रुखहरू।
यो हेर न, हेर न, यो यस्ता के फुलहरू हेर न, अचल छ नि त यहाँ, समतल छ नि त, हो नै।
लेउ
자, 앞에 보지만 보지 마시고, 멀리 보세요. 위쪽으로 보시고요.
स्टार फिस रहेछ नि, स्टार फिस तल।
खै अच्छा
भित्र त ऊ छ कि एकदम अचल छ कि है।
네, 진짜 바닷속의 꽃이죠?
ओ ए माछा माछा
자, 그리고 여러분들은요, 이 산호를 보시면요, 꽃처럼 이뻐서 식물로 알고 있죠? 자, 근데 식물이 아닙니다. 예, 동물이에요, 동물. 예, 산호는 전부 동물입니다. 자, 이과 학명이 산호들은요, 장장동물에 속해요. 자, 먹이로는 동물의 콩을 다 먹고 살고요.
समुद्र रहेछ यस्तो हेर्न,
자, 그리고 이 산을 보시면은 아주 활짝 펴진 게 있죠?
पुरै पहाड जस्तो डाँडामा रुखपात।
활짝 펴진 거는 먹이 활동 아주 활발히 하고 있는 거고요.
तर यो आकाश ऊ होला कि है,
반대쪽 쑥 눌린 거는 죽은 게 아니고요. 먹이 활동을 안 하고 쉬고 있는 거예요.
समाउँदाखेरि के
예쁘죠?
केही हुन्न के, समथर हुन्छ त्यही भएर।
माटोमै त हो नि त,
예, 어떤 분들은요, 나무가 아니고요, 브로콜리 닮았다고, 브로콜리.
यही लेउ क्या कि मियो हो भन्ने, मियोको खाइन्छ नि, हो त लेउ।
यो त स्पेसल हो त।
자, 그리고 이 산호가, 이렇게 이쁠 뿐 아니고요, 또 생태계에서 아주 중요한 역할을 합니다. 이 산호들이요, 이산화탄소를 흡수하고요, 산소를 생성해요. 예, 그래서 수로를 보호를 하고 있습니다.
हेर न त कस्तो हो कि
자, 우리나라에서도 천연기념물 지정해서
चट्टान हो क्या सबै चट्टान।
भित्र चट्टानहरू।
보호하고 있고요.
ए हेर न, यो मियक त यस्तो ऊ जरामा फल्दो हुने रहेछ त
자, 우리 가면 또 앞으로 이동 중이죠. 이제 산호가 안 보시면 다시 원위치.
होइन।
उम्रिने है।
ए
아까 말씀드린 천천히 이동하세요. 머리 다칩니다.
पानीमै बसिरहेको भए चिप्लो भएको।
네, 천천히 이동하세요.
स्पेसल हो क्या खानेकुरा हेर्नु कस्तो यस्तो।
자, 그리고 지금부터는요, 편하게 앉으세요. 편하게. 편하게. 네, 가운데 긴 의자에 앉아도 되고요. 가운데 긴 의자에. 예, 편하신 대로 앉으시면 돼요.
ओ माछा।
저기 마지막 목적지, 소변 목적지로 이동합니다. 자, 그리고 오른쪽에 앉아 계신 분들은요, 혹시 다금바리 아세요?
माछा यिनीहरू।
다금바리. 저게 전부 감태입니다. 예, 사람을 먹지 않기 때문에 잘 모르실 거예요. 자, 요오드 성분이 아주 많아서요. 예전에 빨간 약, 똥을 또 요오드성이에요. 계속 앞에 생각나네요. 그리고 감태 사이사이에 보시면은 길게 자라있는 헤드도 보이죠? 열매같이 동그랗게 매달려 있어요. 이거 잘 아실 거예요. 이게 모자반이에요, 모자반. 모자반 모르세요? 예, 모르시면 통과. 어느 거? 어느 거?
ठुला माछा चाहिँ होइन।
방어 맞을 거예요. 예, 갯방어, 갯방어. 자, 여기가 부상합니다. 부상. 예, 물 위로 올라갑니다.
अहिले हामी एक्वेरियममा छौँ। यहाँ माछाहरू, सानो सानो माछाहरू। ओ my Lord. यो डल्फिन हो कि के हो यो?
कहाँ छत यो छत अघिको भनेको छत।
अँ।
खै
यहाँ चाहिँ म्याप छ।
यति पानी यो कुन हो यो?
एक्वेरियममा माछाहरू हेर्दै हामी। एउटा माछा हेर न उहाँ कस्तो ठुलो।
तिमीलाई त फोटो खिच्ने भन्दा नि हेर्ने भिडियो बनाउने हिँड्ने हो।
हेर्ने भिडियो हो कि।
आफ्नो भन्नु।
कति नि हो? हेलो।
यो टागर चाहिँ यो बलिया छैन कि माछा यो दाना खुवाएर राखेको। हेर माछा हो।
हेर्दा यिनलाई राम्रो भए भयो। जाम जाम सर खिच्ने हिँड्ने। जेजु आइल्यान्ड जेजुको यहाँ पाउने माछाहरू red fish, long snout fish, strip माछाहरू यहाँ छ। यो माछा ठुलो रहेछ।
के गरेको हौ यसले यार?
अँ?
यो पुरै नाटक देखाएको छ यो माछाले। यसले यता आउँछ, यसले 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 यो हेर्नु।
ल।
यस्तै थियो
बाली फिस, बाली आइल्यान्डको माछाहरू। यहाँ चाहिँ बाली आइल्यान्डको माछाहरू रहेछ। ओ my lord, कस्तो राम्रो माछा हो यो। सबैभन्दा क्युट माछा मलाई यो लाग्यो।
उल्टी आइछ नि।
कटहरै हो यार।
माछा पनि के के ठुला ठुलो
सानो सानो माछाहरू पनि रहेछ।
टाइपको माछा कोकियामा।
खै पनि उहाँ थिएन, उहाँ देखेन सही समुद्रमा।
खै स्टारफिस यहाँ पनि
खै तिम्रोमा त आएन त।
मेरोमा अलि
कहाँ तल्लो तलामा जाने हो यही मात्र होइन।
यता सिफिसहरू हेर्नु, सिल,
कस्तो आनन्द बसेको यार।
यो सिल भन्ने हो क्या,
यो चाहिँ
ए के हो यो? कुन फिस हो यो?
सिल भन्छ क्या, या सिल
यो चाहिँ खास आइसमा बस्छन् होइन र, चिसोमा बस्छन् कि यिनीहरू।
त्यो त पेन्गुइन होला नि।
आइसमा होइन, यो पनि सिल हो।
ऊ त जमिनमा पनि जान्छ कि त, ऊ त
यो जमिनमा बस्छ कि धेरै जसो।
जमिनमा जाने
गर्मीमा भयो भने आउने होला कि यो।
माछाको प्रकार मात्रै हो, तर जलचर पनि थलचर पनि दुइटै उभयचर हुन्छ।
के गरेको हौ यसले?
जेसुकै गर।
यसको भित्रबाट पेन्गुइन हेर्नको लागि
काठ पुरै हालमा
पेन्गुइनहरू है यिनीहरू चाहिँ।
हुन्छ होला यार।
भुट्न बिचरा यस्तोलाई भुट्न भन्छ। ए ला यो खा खाइदिए इरिवा इचुकुरो बाबा अर्को मात्रै
ए ढुङ्गो भनेको त्यो प्लास्टिकको पो बनाएको बल्ल पो मलाई थाहा भयो यार।
प्लास्टिक त भन्छ नि
यो
अनि के बोलिरहेको
भित्रै जङ्गल बनाएको प्लास्टिक
प्लास्टिक
अनि ढुङ्गा हो,
माथि के ओके।
हेर कति बाक्लो छ।
फुट्छ भन्छ फेरि भन्छ।
यत्रो पानी बग्यो भने एकछिन फुट्यो भने मरिहाल्यो।
यो त सात आउँदो रहेछ। यतापट्टिबाट रियल होला। कस्तो हेर्नु, कोचबाट पानी आइरहेको पुरै मुलै फुट्यो। यसलाई माथिबाट कहाँ फुट्छ?
के छ यहाँ?
यिनलाई चाहिँ सुख रहेछ।
जङ्गलै ओगटेकालाई जा भयो।
के हो यिनको नाम?
भेडा हो क्या?
होइन, सिलै हो क्या हो।
ए उएस
ल अहिले त म छुवाएकै छुइनँ।
अझ यसलाई त सिसी क्यामेरा आइछ फेरि।
कोही जान्छ भनेर हो क्या?
कहाँ जाने?
यो खाने माछा हो।
हो पानीमा छ।
पानी माछा अरे। माछा छ।
सबै खाने भन्नु 90% माछा नखाने भन्छ समुद्रको, याद गरेर बसिस्। ओ बाहिरै आउँदो रहेछ। लोखर्के
यसलाई हिँड्ने बाटो
एउटा सिसा
यस्तो बाटो यार।
सबैमा यत्रो सिसा हुन्छ, तर हेर्दाखेरि यहाँ पातलो छ।
एउटा सिसा फुटाल दियो भने जम्मै बाहिर
यो फुट्दै फुट्दै फुट्दैन यो।
मान्छेले हाल्दैन।
घरले हान्नु पर्छ।
ग्याङ पारौँ न।
के अरे
चिराएर हात चिराएर झिकाउ एकदम।
माछा बडा
यहाँ चाहिँ
यो ठिक रहेछ। आमा, कति ठुलो आउनु है माछा।
एमाले भन्ने हो क्या हो?
अमेजन होला नि,
एमाजोन भने एमाजोन।
एमाजोन। अमाजु
आँखा पनि कहाँ हो यार यसको, कसरी हेर्ने हो?
माछाहरू भत्किस
कसैको लागि खाना हो कि के हो यो सब सामान?
होइन, खाना होइन, खाना भएको
कस्तो ठाउँमा बस्यो हो? यहाँ देख्यो कि हो?
अँ त्यहाँ पनि रहेछ नि, त्यहाँ पनि रहेछ।
त्यहाँ देख्यो कि हो?
ऊ कुनामा हेर, भित्रभित्र छिरेर
दुनियाँमा नि के के छ है,
यी लेउ हो नि कि सर माछा हो?
थाहा छैन।
सप्प लाएर बस्ने आफै उता।
देखेर
हामी अब चाहिँ यहाँ लाभाले बनेको ज्वालामुखी विस्फोट भएको कोरियाको
लाभा यो के पिन पनि हो?
गुफामा जाँदैछौँ। अब यहाँबाट हिँड्दैछौँ कि
लाइभ गर न, लाइभ हो गर्दैन।
लाइभ अहिले होइन,
आउँदैन त्यो त म
ठाउँ राम्रो छ। सफा। यो कोरियाको घुम्न मिल्ने ठाउँहरूमा सेकेन्डमा पर्छ, यो फर्स्टमा हाल्लासन पर्छ, त्यसपछिको चाहिँ यो है। हिँड्दै जाऊँ, कता भन्छ त्यतै जाउँला, बसौँला, रमाइलो गरौँला होइन।
यता हो हाम्रो होइन, यता यता नि बाटो।
एमसी के यतै
ठाउँ खासमा
यता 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 लेखिया छ यार, कहाँ लेखिया छ उता?
उता।
लेखिया छ यहाँ हेर न, एमसी के यता लेखिरहेको छ।
देखिन्न।
यता अगाडि गई
हामी अहिले छेजुदोको नाइट भ्यूमा छौँ। यो चाहिँ अहिले हाम्रो फेरी टर्मिनलको साइडमै छ। अहिले छेजुदोको नाइट भ्यू चाहिँ यस्तो छ है त। पानी यहाँ चाहिँ रातिमा सबजना नाइट भ्यूको लागि आउँदो रहेछ। अनि माछा छोप्नेहरू पनि नाइट फिसिङको लागि पनि यहाँ धेरै देखिएको छ। मौसम आज धेरै राम्रो पनि थियो, आज पनि रमाइलो भयो। यहाँ देखिएको चाहिँ यिनीहरू सबै बोटहरू हुन्, यिनीहरू सब त्यहीँ बस्ने जस्तो छ। आज लाइटहरू बालेर हिँडेको छैन।
यति। के भिडियो बनाउनु?
यहाँ आउने, यहाँनिर सँगसँगै हो क्या
ठिक छ, म
के बोल्ने?
यहाँ
त आइरहेको छ बल्ल। ल भन न, कस्तो लाग्यो तिमीलाई सेलजुदो बसाइ?
सेजुको बसाइ एकदमै इन्टरटेनमेन्ट, एकदमै एकदमै रमाइलो।
अलि चिच्याएर बोल।
जर्नी कस्तो भयो हाम्रो सुरुदेखिको यसो भन्नु,
सुरुदेखिको जर्नी भन्दा सुरुमा चाहिँ हामी कम्पनीबाट जब मधुरमा चाहिँ फारममा भेट भइयो, फारममा भेट भइराखेपछि त्यो पल अनि टक्क रेडबुल किनेर बसेका थिएँ।
कहाँदेखि आउनु?
अनि आइयो रेडबुल खाँदै सुवनसम्म आइयो। त्यतिन्जेलसम्म पनि एकदमै धेरै एक्साइटेड थियौँ र अहिले पनि छौँ पनि। अहिले त्यति बेला कुरा गरियो। त्यहाँ आइसकेपछि सुभाष र बसमा चाहिँ हामी एकदमै देखियो लगाएर त्यहाँनिर चाहिँ जब कुननिर चाहिँ त्यहाँनिर अलिकति टेन्सन भयो भन्दा हामी चाहिँ केटिएक्सको ट्रेन एसआरटीको ट्रेन सबै कुराहरू बुझेर बसहरू पनि केही पनि पाइएन भन्ने कुरा भयो। त्यसले गर्दाखेरि चाहिँ एकचोटि सुरुमा अलिकति टेन्सनै भयो। त्यही भएर चाहिँ कोही हाम्रो साथीहरू, नेपाली साथीहरू, जोसुकै साथीहरू बिदाको समयमा चाहे सल्लाह होस् चाहे सुसकमा, हामी चाहिँ अहिले सुसकमा आएको थियौँ, जोसुकै साथीहरू पनि सुसक सल्लाह जस्तो बिदा पारेर चाहिँ सेजुको आउँदै गर्दाखेरि पहिला चाहिँ यो सिपबाट आउने मान्छेहरूले चाहिँ पहिला चाहिँ यो सिप सँगसँगै चाहिँ एसआरटी केटिएक्स जुनसुकै आफ्नो ठाउँबाट चाहिँ पाइपर्ने मान्छेहरूले चाहिँ त्यसको पनि अग्रिम बुकिङ गर्नको लागि चाहिँ म सल्लाह दिन्छु।
सिपबाट आउँदै
जुन हामीले दुःख पायौँ तपाईँहरू नपाउनुहोस्। हामीले चाहिँ त्यहाँबाट चाहिँ हामीलाई धेरै टेन्सन भयो। सुवनमा चाहिँ हामीले चाहिँ एसआरटी पनि पाइएन, केटिएक्स पनि पाइएन, बस पनि पाइएन। ट्याक्सीबाट चाहिँ सिधै हामी चाहिँ मोखोबाट थियो हाम्रो चाहिँ टिकट। अब सुवनबाट त्यहाँ आउनको लागि चाहिँ अब ट्याक्सीमा आउँ भने 3-4 लाख मिनिमम पनि लाग्ने ट्याक्सीमा आउँदा त्यो एकदमै महँगो पनि भयो। अनि त्यसपछि पछिबाट हाम्रो रमेश अनि उताबाट चाहिँ सहकार्य गरेर त्यहाँबाट इक्सानमा चाहिँ धन्न भाग्यवश चाहिँ इक्सानमा चाहिँ ट्रेन खाली रहेछ। दिउँसो साँझ पख 4:55मा त्यहाँ सुवनबाट चाहिँ इक्सानसम्म हामी ट्याक्सीमा गएर तिनजना सुभाष र म हाम्रो जङ्गल साथी भएर हामी त्यहाँबाट इक्सानसम्म ट्याक्सीमा आएर त्यहाँबाट हामी सबैजना प्रकाश बाहेक पनि चाहिँ बुसानबाट चाहिँ यहाँ गाडी आउने नेपाल सुवन हुँदै आउनु चाहिँ लामो जर्नी चाहिँ बुसानबाट चाहिँ यता कन्जु हुँदै इक्सान मक्खो आइपुग्ने। हामी चाहिँ इक्सान गएर त्यहाँबाट सबै यहाँ मक्खोमा एक रात बसेर मक्खोबाट जहाज चढेर आइयो। जहाज चढ्दाखेरि मैले सुरुमा चाहिँ जाँदाखेरि अब हाम्रो देशमा त समुद्र छैन।
भन, जहाजको टिकट के रहेछ, कस्तो रहेछ, कसरी पाइँदो रहेछ?
जहाजको टिकट चाहिँ हामीले चाहिँ अग्रिम बुकिङ गरेका थियौँ इन्टरनेटबाटै। त्यसको लागि चाहिँ हामीसँग चाहिँ एटिएम कार्ड भन्दा पनि हाम्रो चाहिँ क्रेडिट
क्रेडिट कार्ड के भिसा कार्ड चाहियो है त्यसको लागि चाहिँ।
भिसा कार्ड चाहियो।
जुन प्रकारले भएन त्यसको लागि अनलाइनको लागि चाहिँ भिसा कार्ड चाहियो। भिसा कार्ड भएन भने सम्भव भएन होइन। त्यो हुँदाखेरि चाहिँ टिकट चाहिँ सबैभन्दा ख्याल गर्नुपर्ने कुरा चाहिँ चाडपर्व आउँदैछ, घुम्दा आउँदैछ भन्छ भने चाहिँ कम्तीमा 15-20 दिन अगाडि चाहिँ टिकट काट्नु नै पर्ने रहेछ, होइन भने चाहिँ सम्भव छैन। जस्तो प्लान बनाएर हिँड्यो होइन, प्लान बनाएर हिँडिसकेपछि बाटोमा आएर प्लानै चेन्ज गर्नुपर्ने अवस्था आइदिन्छ। अब कहिले के हुन्छ कहिले के हुन्छ, आयो ट्रेनको टिकट छैन, बाटोमा आयो बसै पाउँदैन। अब त्यो चाहिँ धेरै गाह्रो भयो भने ट्याक्सी पनि सम्भव नहुन सक्छ होइन। अब बजेटको हिसाबले होला, अब समयको हिसाबले होला, हुँदैन नि त। अब हामी त कम्तीमा समय छुट्यायौँ, ट्याक्सीमै आए पनि 4-5 घन्टा लागे पनि 400-500 किलोमिटर ट्याक्सीमा आए पनि हाम्रो लागि इनफ थियो। यदि होइन अब मोखोबाट पाइन्जा चढ्नलाई 4-5 घन्टा छ, हामी सोल छौँ। अब टिकट नपाएको कारणले गर्दा हामीले चाहिँ ट्याक्सी चढ्नु पऱ्यो, ट्याक्सीले 4 घन्टा लगाइदियो भने त उता बजेट एउटा बजेट बढ्यो। अर्को ट्याक्सीमै आएर पनि यतापट्टिको मोखोको सिट छुट्ने एकदमै चान्स भयो क्या। त्यो हुँदाखेरि चाहिँ सबैभन्दा ख्याल गर्नुपर्ने कुरा मलाई के लाग्यो भने टिकट चाहिँ एकदमै कम्तीमा 15-20 दिन अगाडि नै सिपको, त्यसपछि गएर कहाँबाट कहाँ पुग्ने ट्रेनको, होइन भने बसको एकदमै चाँडै फिक्स गरेपछि चाहिँ ढुक्कसँग आउन सकिन्छ।
सिपको टिकट चाहिँ कति छ?
सिपको टिकट चाहिँ अब हेरी हेरी थियो होइन। सिप चाहिँ मैले के भन्छु भने कोही आउँदै हुनुहुन्छ भने, जेजुको आउँदै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा ट्रेन छोडिदिनु, किनभने हामी जहाज पनि चढेको हुन्छ, आउँदा पनि ट्रेनमा चढेको होइन। अब धेरै ठाउँमा चढेन, तर सिप भनेको हाम्रो लागि अब बच्चा बच्चा डाँडा काँडा देखेको हाम्रो देश होइन। अब पाइन्जहाज नदेखेको एकदमै मजा आउँछ। पैसा भनेको लगभग 6 मान 7 मान नेपाली 6-7 हजार है।
लाने
अब नेपालबाट कसैले हेर्दै हुनुहुन्छ यो भिडियो भने उहाँलाई पनि 6-7 हजार नेपालीमा चाहिँ अप डाउन हुन्छ है। सेजुदो कहाँ भन्दा मोखोबाट 4.5 घन्टा पाइन्जहाजमा हिँडाइदिन्छ। अनि आनन्द पाइन्जहाज कस्तो छ भन्दा 7 तले छ, एकदमै ठुल्ठुलो पानी जहाजहरू हुन्छ, एकदमै नौलो लाग्छ, हावा खाँदै छतमा बसेर पानी हेर्दै आकाश हेर्दै समुद्र हेर्दै आउनुको मजा चाहिँ सायदै त्यो कल्पना गरेभन्दा बेग्लै मजा छ क्या त्यसको चाहिँ।
छुट्टै छ। अनि अर्को कुरा रह्यो जो मोखोबाट नै किन त पानी जहाज बुसानमा पनि छ, इन्चनमा पनि छ भनिरहन्छ। यसमा चाहिँ हामी चाहिँ मोखोबाट आउँदाखेरि चाहिँ हाम्रो बजेट अनुसार केही अब सस्तो पनि पर्ने, बजेटको कुरालाई त्यही थाती राखेर हेर्दै गर्दा समयको कुरा बुसानबाट आउँदाखेरि चाहिँ हामीलाई करिब करिब पानी जहाजमा आइपुग्दाखेरि चाहिँ 12 घन्टा, करिब करिब 12 घन्टा जति समय लाग्ने। यहाँ इन्चनबाट आउँदाखेरि 9-10 घन्टा जति त्यहाँबाट समय लाग्ने र यता मोखोबाट आउँदाखेरि चाहिँ जम्मा 4.5 घन्टा। त्यो हिसाबले चाहिँ एउटा ठिक्क टाइम 4.5 घन्टा भने ठिक्क टाइम पनि भयो, त्यहाँबाट आउन सजिलो पनि भयो, लोकेसन पनि
टाइम पनि मिल्यो, अब हाम्रो साथीहरूको एउटा लोकेसन पनि मिल्यो, त्यो कारणले पनि मोखो ट्राई गरेको होइन। तर एकचोटि चाहिँ जेजुमा आउँदै हुनुहुन्छ भने सोचेभन्दा सजिलो छ, जुन हामीले आउनुभन्दा अगाडि सोच्छौँ त्योभन्दा धेरै नै सजिलो छ। आउँदाखेरि चाहिँ सिपमा आउनु भन्छु। आइसकेपछि चाहिँ यहाँबाट एक ठाउँमा गयो, नजानेको ठाउँ सबै नयाँ छ यहाँ चाहिँ, अब भाषा अलिअलि मिल्छ, त्यही नै ठुलो कुरो हो हाम्रो लागि चाहिँ। तर पनि आइसकेपछि सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ बस सोचेर आउँदै हुनुहुन्छ भने सम्भव छैन है। बस चढ्छु यो ठाउँबाट त्यो जान्छु भने सम्भव लागेन, हामी पनि सम्भव भएन होइन।
एकदमै गाह्रो, एकदमै गाह्रो,
छोटो छोटो समय हुन्छ, कता कता पुग्नुपर्ने हुन्छ, लोकेसन केही पनि थाहा हुँदैन। अब ट्याक्सी चढ्नुहुन्छ भने अब ग्रुपमा आउनुहुन्छ भने 3-4 जना आउनुहुन्छ भने एउटा अलि लामो होला भ्यान टाइपको माइक्रो टाइपको हुन्छ, हामी पनि त्यही नै युज गऱ्यौँ होइन।
जम्बो मिनी जम्बो।
मिनी जम्बो भ्यान हुन्छ त्यो युज गर्नु होइन भने ट्याक्सी लिएर यहाँबाट गयो 2-3 मान लिन्छ, एक ठाउँ झऱ्यो फेरि 2-3 मान लिन्छ, त्योभन्दा बरु केही छैन अलिकति महँगो होस् भनेर चाहिँ हामीले चाहिँ 18 मानमा एक दिन ट्याक्सी लियो है। 6-7 जना लगभग त्यसमा 8जना मिल्छ है, 8जना साथीभाइहरू मिल्छ, मजाले अट्छ। 8जना जति जान मिल्छ। एक दिनको लिइसकेपछि बिहानदेखि लगभग 10-12 घन्टा उसले घुमाइदिन्छ है। तपाईँले लोकेसन चुज गर्नु, लोकेसन चुज गरिसकेपछि यहाँ लैजानु त्यहाँ लैजानु भन्नु, उसले आनन्दले आफ्नो ठाउँमा लैदिन्छ। अनि उनीहरूले चाहिँ सबै बुझेको हुँदो रहेछ क्या मेन चाहिँ।
अनि
अब हामी गयो भने नयाँ हुन्छ, ट्याक्सीले छोडिदिन्छ, हामी जान्छौँ लाइनमा बस्छौँ, लाइनमा बसेर 2-3 घन्टा त्यहीँ बिताइदिन्छौँ, बेकार टाइमको वेस्ट। त्योभन्दा सबै बुझेको हुन्छ, उनीहरूले कन्ट्याक्ट गर्दो रहेछ। त्यो भइसकेपछि लाइनमा बस्नु परेन, समयको बचत भयो।
कहीँ लाइनमा
एकपट्टिबाट होला 1-2 मान चाहिँ पैसा धेरै गएको देखिएला, तर टाइमको बचतले चाहिँ एकदमै फाइदा लाग्यो मलाई चाहिँ, सजिलो
अनि सजिलो पनि
होटल
फाइदा। अनि मोटेलको कुरा आयो, मोटेलको कुरामा चाहिँ कस्तो भयो भने मैले सोचेको थिएँ जेजुमा त एकदमै पर्यटकीय एरिया हो, महँगो छ होइन। मोटेल हामी सुवलमा बस्दाखेरि 5-6 मान भयो भने मोटेल पाउँथेन, यहाँ यस्तो ठुलो मोटेल है, एउटामा लगभग 3-4 जना मजाले सुत्न पाइन्छ, सुत्न सकिन्छ। 4 मान भन्छ, क्यास दियो भने 4 मान, क्रेडिट कार्ड दियो भने कार्ड दियो भने 5 मान हुन्छ। यो भनेको चाहिँ मोटेल एकदमै सस्तो है जेजुमा।
एकदमै सस्तो। अनि अर्को कुरा घुम्दै गर्ने क्रममा चाहिँ जस्तो हामीले ट्याक्सीलाई बताउँदै गर्दाखेरि ल हामी यहाँ ठाउँ यो ठाउँमा घुम्न जाने भनेर एउटा ठाउँ बताइन्छ र त्यहाँबाट चाहिँ सिधै त्यो ठाउँ घुम्न गइयो। यहाँबाट चाहिँ ल हामीले भनेको ठाउँमा जान चाहिँ लगभग 1.5 घन्टा लाग्यो, यहाँ एउटा पूर्वदेखि पश्चिम गइयो र त्यो ठाउँ घुमिसकेपछि फेरि हामीले भनेको ठाउँ पहिला जुन ठाउँबाट हामी त्यो ठाउँ घुम्न गएका थियौँ त्यो पछि दोस्रो ठाउँमा जान भनेर उसलाई बताउँदै गरेको ठाउँ चाहिँ सुरुको स्थितिमा भइदिने स्थिति पनि हुनसक्छ। हामीलाई त थाहा हुँदैन लोकेसन चाहिँ त्यो ठाउँको कुन कुन ठाउँमा कुन साइडतिर बस्छ भनेर।
त्यही
त्यही भएर यहाँ आउनुभन्दा पूर्व चाहिँ आफू यो यो ठाउँमा जाने भनेर एउटा लिस्ट बनाएर त्यो घुमाउन लाने मान्छेलाई चाहिँ यो लिस्टमा चाहिँ हामी घुम्न जाने हो भनेर सजिलो हुन्छ भनेर उसलाई नै त्यो लिस्ट दियो भने धेरै सजिलो हुन्छ।
कताबाट सुरु गर्दाखेरि सजिलै एक ठाउँ स्टेप स्टेप बाई है, एउटा यहाँ छ, अर्को त्यहाँ छ, अर्को त्यहाँ छ, त्यो होइन कि एउटा भेगबाट अर्को भेग के सिधै हुँदै जाने सजिलो क्या, त्यो भयो भने चाहिँ सजिलो रहेछ।
जाने सजिलो। र अनि अब एक्सपिरियन्स एकदम बसाइ पनि एकदमै रमाइलो, एकदमै आनन्द, मौसम पनि एकदमै राम्रो।
बसाइ
यहाँ चाहिँ घुम्न आउनको लागि चाहिँ सबैभन्दा बेस्ट टाइम भनेको सुसकको बेला। सुसकको बेलामा मौसमदेखि लिएर हावापानी त अब राम्रो छँदैछ नै। अब सबैभन्दा ठुलो कुरा भनेको मौसम नै। घुम्ने भनेर आयो दुई दिनको
अनि
पानी पऱ्यो भने सक्यो, जाडो भयो भने सक्यो।
पानी पऱ्यो भने सकियो सकियो। त्यो भएको हुनाले त्यो सुसकको टाइम चाहिँ बेस्ट।
रमाइलो पनि
त्यही नै रह्यो।
कस्तो लाग्यो तिमीहरूलाई चाहिँ?
हामी पनि एकदम पर्फेक्ट छ, पर्फेक्ट टाइममा आएको छ। मेन कुरा सेजु आउनुको लागि मौसम चुज गर्नु चाहिँ एकदम मेन कुरा रहेछ।
म एउटा कुरा सोध्छु, जस्तो तिमीहरू ल्यान्ड गरेर आयो कोरिया आउँदाखेरि प्लेनमा कतै ल्यान्ड गर्यो आयो, त्यो फिलिङ र यो सिपमा चढ्दाको फिलिङमा कतिको डिफ्रेन्ट पायो?
जब गर्मी सिपमा चढ्दाखेरिको र प्लेनमा के हुन्छ भने पर्सनल्ली आफूले मात्र इन्जोय गरेको हुन्छ। अनि त्यसपछि कस्तो हुन्छ भने जहाँ आफूलाई एउटा जहाँ आफूलाई निर्देशन दिएको हुन्छ त्यही सिटमा बसेर जहाँ आफूले हेर्ने हो है
त्यहाँ एउटै सिटमा बस्यो, झ्यालबाट
त्यही त, झ्याल पनि पाउँछ कि
झ्यालमा, तर
पाउँदैन।
पाउँदैन।
झ्याल पनि पाउँछ कि पाउँदैन। अनि त्यसपछि टपमा
प्लेनको कुरा अर्कै छ,
त्यही त,
हुँदाखेरि हामी नेपालमा बसमा चढेको र अहिले प्लेनमा चढेको केही पनि मैले देखेको चाहिँ पाइनँ होइन।
त्यही त,
तर जब सिप हुन्छ नि, सिप भएपछि चारैतिर समुद्र जता जानु पनि पाइयो, जे गर्न पनि पाइयो, यति मिठो त्यहाँको हावा होइन, कुल होइन, त्यसले चाहिँ मलाई धेरै हामी छेजो आएर घुमेर सबै चिज घुम्नुभन्दा चाहिँ 4 घन्टा मोखोदेखि छेजो आउँदाखेरिको रमाइलो चाहिँ अझै पनि
छतमा गएर हेर्न पनि पाइयो।
ए अलग
मनमा त्यो एकदम माथि छ क्या।
अनि हाम्रो लागि चाहिँ हाम्रो नेपाल चाहिँ आफैमा पनि एउटा भूगर्भस्थ राष्ट्र भएको हिसाबले पनि हामीले समुद्र देखेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ सिपमा आइसकेपछि त्यत्रो 7-7 तलासम्मको सिप आफैमा पनि एउटा बिल्डिङ जस्तो। अब हामीले त जाने सुनेको, पढेको, हेरेको, जुन आफैभित्र चाहिँ अब रेस्टुरेन्टहरू पनि हुन्छ, जस्तो मलहरू हुन्छ, कति ठुलो बिल्डिङ जस्तो हुन्छ भनेर हेरेको, त्यो हेर्दै गर्दाखेरि सुनेको कुरा हेरियो भन्ने भएको थियो। तर समुद्रमा आइसकेपछि त्यो समुद्रको छालहरू जताततै हेर्दाखेरि चाहिँ त्यो समुद्र जताततै पानीहरू, अनि त्यहाँ चल्ने त्यो हावा, अनएक्सपेक्टेड हावा, जहाँ गएर चाहिँ उस्तै परे धानिन पनि एकदमै मुस्किल हुने किसिमको त्यो हावा, हावा भनेर हावा लाग्ने भन्दा पनि त्यो समुद्रमा त्यो किसिमको हावा चल्दो रहेछ।
त्यही त।
र यसैमा पनि मैले अर्को कुरा के जोड्न चाहेँ भन्दाखेरि जुन हामी त्यहाँ आउँदै गर्दाखेरि त्यो समुद्रको छाल देखिन्छ र यहाँ आइसकेपछि हामीले एउटा एक्ज्याक्ट एउटा ठाउँको नाम यो चाहिँ हामी तपाईँहरूलाई चाहिँ तलपट्टि हामीले मेन्सन गरेर राखिदिनेछौँ भिडियोको तलपट्टि त्यो ठाउँको नाम चाहिँ। त्यहाँ चाहिँ कस्तो भन्दाखेरि समुद्रको माथि चाहिँ त्यो हावाले यति धेरै छालहरू ल्याइरहेको छ। अनि हामी चाहिँ लगभग फी पनि त्यहाँ धेरै महँगो थिएन, त्यहाँ 5 मान उँधो नजिकै चाहिँ 5 मान जति पर व्यक्ति 5 मानको आसपासमा खर्च लाग्यो।
उँधो नजिकै
त्यहाँ चाहिँ समुद्रको 32 मिटर गहिराइमा गएर चाहिँ त्यो समुद्रको त्यो पहाडहरू त्यहाँ भएको माछाहरूलाई अवलोकन गर्ने ठाउँ पनि रहेछ।
45 कति 32 मिटर तल।
र त्यहाँ गएर हेर्दाखेरि चाहिँ समुद्रको माथिको उचाइमा चाहिँ त्यत्रो हलचल छ, हरेक सेकेन्ड मिली सेकेन्डमा एकदमै हलचलै हलचल छ। र भित्र 32 मिटर तल गएर हेर्दा एकदम शान्त, पानीको हलचल केही पनि छैन। मैले सोच्ने गर्थेँ, सायद सबैलाई त्यस्तो लाग्छ होला, समुद्रमाथि त्यत्रो हलचल हुन्छ, त्यत्रो ऊ हुन्छ, मुनि चाहिँ त्यस्तो हलचलमा कसरी रहन्छ होला भन्ने लाग्थ्यो पनि। तर मैले जुन किसिमले सोच्थेँ त्योभन्दा पनि धेरै न्यून किसिमको हलचल नै छैन त्यहाँ। हेर्दाखेरि एकदमै आनन्द, एकदमै रमाइलो, एकदमै रमणीय नयाँ अनुभव, एक्सप्रेस गर्ने ठाउँ पनि।
हामी त्यहाँको एउटा अनुभव छ, त्यहाँको एउटा अनुभव कस्तो लाग्यो भने मलाई, बाहिर हामी एकदमै नर्मल छौँ होइन, एकदमै नर्मल छौँ। जब तल गयो सबैले बाहिर बाहिर हेरिरहेको छ, हात यसो त रातमा भए जस्तो निलो भइदिरहेको छ। त्यो पनि ख्याल गरेँ होइन, यो चाहिँ मैले ख्याल गरेँ, यस्तो हात यसो मेरो हातमा लगभग छैन क्या, यस्तो निलो थियो कि अजिब लाग्यो क्या।
यो चाहिँ म क्लियर, यो चाहिँ मैले ख्याल गरेन होइन।
त्यो भयो समुद्र मुनि चाहिँ त्यस्तो हुँदो रहेछ, त्यो चाहिँ मलाई अलग
तर मलाई के लाग्यो भने छेजो आएर हामीले घुम्यौँ कमसेकम सबै बिच एरिया समुद्र, हामीले यहाँ चाहिँ अरू हालत जस्तो अरू अरू भित्रतिर जङ्गलहरू हेऱ्यौँ,
हो।
त्यो आफ्नो ठाउँमा छँदैछ
बिच एरिया आफ्नो ठाउँमा छ, तर हाम्रो लागि टोटली नयाँ के हुन्छ भने छेजो आएर जति
नेपालीहरूको लागि,
हो, नेपालीहरूको लागि
सक्दो बिच एरिया, बिच एरियातिर चाहिँ घुम्नको लागि सजेस्ट गऱ्यौँ हामीले होइन।
नेपालीहरूको लागि स्पेसली।
हो।
त्यो चाहिँ भयो। हाम्रो बसाइ 3 दिनको भयो। 3 दिनको बसाइमा चाहिँ धेरै धेरै रमाइलो पनि भयो। अनि यहाँ चाहिँ जति उताबाट सकियो आर्थिक रूपमा सकियो, अनि त्यसपछि
खर्च पनि धेरै छैन, खर्च धेरै
नहुँदो रहेछ।
धेरै छैन, हामी जति धेरै आयो त्यति सस्तो पनि भयो नि।
छैन।
अनि लगभग लगभग हामी 6जना आउँदाखेरि लगभग लगभग 4 दिनको पारमा लाग्दो रहेछ नेपालमा।
5 लाख भन्नु
पर व्यक्ति, पर व्यक्ति हिँड्नेदेखि
मजाले रुमबाट छेजो घुमेर मोखो पुग्दाखेरि चाहिँ 4 देखि 5 लाखमै भ्याइने रहेछ।
सपिङ बिना,
नर्मल्ली त्यही हो होइन,
सब सपिङ बिना
सपिङ चाहिँ अब केही सपिङ गरेर त आफ्नो ठाउँमा भयो, किन सपिङ बिनाको खर्च सामूहिक खर्च, जहाँ चाहिँ कुनै पनि किसिमको सङ्कुचित नगरिकन, कम्प्रोमाइजै नगरिकन छैन।
कम्प्रोमाइज छैन है, कम्प्रोमाइज नै छैन कहीँ
कम्प्रोमाइज छैन, एकदम दिल खोलेर सबै कुरा मजाले गर्नुभयो भने त्यो पनि हुन्छ। यति भन्दै चाहिँ हामी अब यहाँबाट मोखो जानुपर्ने हुन्छ। हाम्रो आज अन्तिम रात थियो यो मोटरमा पनि र छेजोको पनि।
4 घन्टा
अब अहिले निस्किनुपर्छ। यति भन्दै यो भिडियोलाई खतम गर्छौँ।
यो होइन, योभन्दा अगाडि चाहिँ यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हामी छेजु आउनुभन्दा पहिला चाहिँ के सजिलो हुन्छ भनेर हामीले युट्युबमा चाहिँ धेरै भिडियोहरू हामीले सर्च गऱ्यौँ।
एउटा
कहीँ नेपालीहरूको लागि विशेष भनेर केही पनि गाइड गर्नेको लागि, सजिलो हुनको लागि केही पनि छैन।
छैन।
त्यसैले अरूलाई चाहिँ गाह्रो नहोस्, सजिलो होस् भन्ने उद्देश्यले चाहिँ तयार पारिएको यो भिडियो हो। तपाईँहरूलाई पनि सजिलो होस्, तपाईँहरूको पनि यात्रा शुभ रहोस्।
यही हो। शुभ रहोस्। यति भन्दै अहिलेलाई चाहिँ हामी बिदा हुन्छौँ,
शुभ दिन, शुभ दिन, बिदा
अब हाम्रो गन्तव्य
लाग्नुपर्छ।
अब गन्तव्य चाहिँ हाम्रो एक 1:30 चाहिँ
अनि एउटा कुरा चाहिँ के रह्यो भने यदि तपाईँहरू चाहिँ जो आइसक्नु भएको छ, यो भिडियो हेरिसक्नु भएको छ, हामीले के भन्न छुटाएको छौँ, यदि हामी पनि कहीँ भन्न छुटेको छ यदि भने चाहिँ भन्नु
कमेन्टमा गरिदिनु होला। केही अब बोल्दा बोल्दै केही जोडी कम्ती भएछ भने पनि अब हामी भर्खर उठेर हामीभन्दा केही मिनट अगाडि चाहिँ हामीले अलि हतार पनि छ हामीलाई।
अलिकति हिँडी तपाईँहरूमा पनि कुनै कुरा छुटेको हुनु।
पछि गर्ने भनेको काटे पनि हुन्छ। उहाँबाट हिँडेर यहाँ आएको भिडियो, यहाँ त्यहाँसम्म आएको त्यो बिचको काटिदिनु।
सिपमा। त्यसको फर्स्ट फ्लोरमा चाहिँ सबै गाडीहरू, सामानहरू, ट्रकहरू सबै राख्ने रहेछ। त्यसपछिको माथिको फ्लोरमा चाहिँ केटाहरू गाडीमा आउँदैछन् बसमा, अर्को गाडी भरिएर आउनु पर्छ नि त यो। अब सिप भित्रबाट बाहिर यस्तो छ। 4 दिनको भिडियो दामी भयो होइन?
एकदम दामी।
मलाई नचिनेको भए म यतिकै हो होइन? कति गर्मी गर्मी भयो यार।
जेजुको सुन्तला ल्याएर देखाउनु त।
हामी जेजुको प्रसिद्ध सुन्तला,
जरीको यो खाजा हो।
जेजुमा सबैभन्दा प्रसिद्ध भनेको सुन्तला। यति सुन्तलालाई नेपाली 3500 भयो 5 किलोलाई।
अरुणको कुरा भन्दै थियो क्या,
माथि जाने हो क्या
662 बोके त यता यहाँ आएर अनि भित्र है यता
भित्र? हामी रुममा हो र।
त्यही त बखारमा मात्रै।
अब हामी अहिले मोक्फो जाँदैछौँ छेजु छोडेर भर्खर चाहिँ। Hello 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 Bimal, ओ Jeju city छोडियो 3 दिनको बसाइपछि। आज पनि सनी डे छ अनि धेरै रमाइलो भएछ। अस्तिको भन्दा आजको सिप चाहिँ एकदम ठुलो ठुलो छ अनि भिआइपी जस्तो अलिकति राम्रो खालको छ। यहाँबाट ब्याक गरेर सुरुमा ब्याक गरेर घुमाएर जाने रहेछ।